कार्यक्रम डबलीमा आज मसँग अतिथिको रूपमा हुनुहुन्छ प्रगतिशील लेखक सङ्घ चितवनका अध्यक्ष, जनसाहित्य मञ्च चितवनका उपाध्यक्ष, त्यसैगरी साहित्य सङ्गम चितवनका पूर्व सहसचिव हुनुहुन्छ विपिन पाठक। उहाँसँग रहेर आजको कार्यक्रम डबलीमा म कुराकानी गर्छु। विशेष गरी लेखनका हिसाबले गजल, कविता र लेखनमा उहाँको कलम चल्ने गर्दछ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रविनजी, आराम छु।
आराम हुनुहुन्छ? तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ।
हजुर,
दैनिकी चाहिँ यो लेखन यात्रा अनि विद्यार्थीहरूलाई पढाउने काम, अन्य काम कसरी बित्दैछ, कसरी अघि बढ्दैछ यो दैनिकी?
पक्कै पनि रविनजी, एउटा शिक्षक हुनुका नाताले र एउटा साहित्यलाई माया गर्ने व्यक्ति हुनुका नाताले म विद्यार्थीहरूलाई पनि साहित्यका माध्यमबाट कतिपय पाठहरू, कठिन पाठहरू म कविताका माध्यमबाट पढाउँछु, उहाँहरूले बुझ्ने भाषामा पढाउँछु र विद्यार्थीहरूलाई पनि साहित्यको महत्त्व, यसको गरिमा र साहित्यतर्फ चाहिँ एउटा चाहिँ आकृष्ट गर्ने काम पनि मबाट भएको छ र कतिपय विद्यार्थीहरू जिम्मेवार बन्ने, नैतिक बन्ने कुरा पनि हामी, खास गरी मेरो विषय पनि नेपाली विषय हो, मेरो मास्टर डिग्री नेपालीमै हो र म त्यो हिसाबले पनि नेपाली नै पढाउने शिक्षक भएको हिसाबले त्यो सहज पनि छ। अब विभिन्न कार्यक्रमहरू हुन्छन्, अरू आफ्ना दैनिक पारिवारिक जिम्मेवारीहरू पनि हुन्छन्, अरू सामाजिक जिम्मेवारीहरू पनि हुन्छन्, सबैलाई मिलाएर व्यस्त नै छु भन्नुपर्छ, व्यस्त जीवन बाँचिएको छ।
अन्य विषय पढाउने शिक्षक शिक्षिकाहरूको तुलनामा तुलनात्मक हिसाबले नेपाली शिक्षक भइरहँदाखेरि त्यो साहित्यिक माहौलबाट पनि विद्यार्थीहरूसँगको त्यो कुराकानी, भलाकुसारी अथवा सिक्ने सिकाउने क्रम चाहिँ त्यो रूपबाट पनि अगाडि बढ्छ।
पक्कै पनि त्यो अगाडि बढ्छ र विद्यार्थीहरू पनि अत्यन्तै रुचिका साथ त्यसमा सहभागी हुनुहुन्छ। सर, आज त एउटा गजलबाट सुरु गर्ने कि अथवा चाहिँ यही विषयमा चाहिँ एउटा कविता लेख्न पर्यो भने कसरी लेख्ने होला सर, यसरी चाहिँ कुराकानी सुरु हुन्छ र सिकाइ सहजीकरणमा चाहिँ साहित्यले महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई ठिक ढङ्गले प्रयोग गर्न जानियो भने राम्रा शैक्षिक सामग्रीहरू बन्न सक्छन्, कविता मार्फत, गजल मार्फत, अरू रचनाहरू मार्फत, कथाहरू मार्फत भनिएका कुराहरू भन्ने म ठान्छु।
तपाईँको जन्म कहाँ?
जन्म मेरो माडीमा सर, सुन्दर नगरी माडीमा म जन्मिएँ।
माडीमा जन्मनुभयो। यता भरतपुर चाहिँ पढाइकै अध्यापनको सिलसिलामा मात्रै हुनुहुन्छ कि केही समय अगाडि अथवा अध्ययन पनि?
अध्ययन पनि मेरो कस्तो भयो भने मेरो घर चाहिँ माडी नगरपालिका अहिलेको 4 अमरौलीमा पर्छ र म त्यहाँ घर नजिकै जोडिएको राष्ट्रिय प्राथमिक विद्यालय सिमरहनीमा मैले चाहिँ 5 कक्षासम्मको पढाइ सुरु सकेँ। त्यस पछाडि म निम्न माध्यमिक विद्यालय खैरहनीमा चाहिँ त्यहाँबाट 8सम्म पढेँ। त्यसपछि सोमेश्वर उच्च माध्यमिक विद्यालय थियो त्यति बेला, अहिलेको सोमेश्वर मावि, त्यहाँ मैले चाहिँ 11-12सम्म पढेँ। त्यस पछाडि म सप्तगण्डकी क्याम्पसमा आएर जोडिएँ र माडीमा रहँदै गर्दा म साहित्यप्रति अत्यन्तै नजिकबाट आकृष्ट थिएँ। म सिनर्जी एफएमको भर्खर भर्खर स्थापना भएको थियो, अनुराग कार्यक्रम चल्थ्यो अनि त्यसै गरी त्यहाँ चाहिँ हाम्रो चाहिँ गोलसिमल भनेर चिनिने प्रेम विनोद नन्दन र शीतल कादम्बिनीको गजलमा सवाल जवाफ हुन्थ्यो, त्यो सुन्थेँ। तिनै तिनै चिजले मेरो बाल मस्तिष्कलाई साहित्यप्रति आकृष्ट गरे र म थप भरतपुर आइसकेपछि जब मैले सप्तगण्डकी बहुमुखी क्याम्पसमा अध्ययन गर्न सुरु गरेँ, मेरो स्नातक तहको र स्नातकोत्तर तहको अध्ययनका क्रममा म भरतपुरसँग जोडिएँ। यहाँ चितवनका सबै मान्छेहरूसँग, साहित्यकारहरूसँग राम्रोसँग जोडिएँ र आफूलाई पनि बिस्तारै अलिकति निखार्दै लगेँ र हामीले मेरै इनिसिएसनमा हाम्रो भूपिन सर संरक्षक रहने गरी सप्तगण्डकीमा सप्तगण्डकी बिम्ब यात्रा भन्ने संस्था चाहिँ जन्मायौँ, जुन आज पनि विविध साहित्यिक कार्यक्रमहरू गरिरहेको छ र खास गरी कलेजका टिनेजरहरूलाई साहित्यका माध्यमबाट सकारात्मक चिन्तन र सामाजिक रूपान्तरणमा समेत भूमिका खेल्ने गरी सप्तगण्डकी बिम्ब यात्राले अहिले पनि विभिन्न कामहरू गरिरहेको छ। यसरी म अध्ययनको सिलसिलामा पहिले आएँ र त्यस पछाडि यहीँ पनि केही समय पढाएँ। म फेरि अध्यापनको सिलसिलामा, जागिरको सिलसिलामा माडी गएँ। सोमेश्वर माध्यमिक विद्यालय 1 वर्ष पढाएँ। त्यस पछाडि त्यहाँबाट सरुवा भयो जनकल्याण माध्यमिक विद्यालय गएँ। त्यहाँ मैले 2 वर्ष, 2.5 वर्ष पढाएँ र अहिले म फेरि अध्ययनकै सिलसिला, अध्यापनकै सिलसिलामा भरतपुर विश्वप्रकाश माध्यमिक विद्यालय जुन भरतपुर महानगरपालिका 15 छ, त्यहाँ म अहिले संलग्न छु।
पढाउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको त्यो साहित्यप्रतिको रुचि, त्यो रेडियोमा बजेका विभिन्न साहित्यिक कार्यक्रमहरू, गजलका सवाल जवाफ हुन् या रेडियोबाट श्रोता भएर सुन्दै गर्दाखेरि विद्यालय जीवन माडीमा रहँदै गर्दाखेरि त्यसप्रतिको आकर्षण बेसी बढ्दै गयो।
हजुर
जब भरतपुर आउनुभयो, कलेज जीवन सुरु भए पश्चात जुन जन्माइएको तपाईँहरूद्वारा नै जन्म भएको या तपाईँहरूले जन्म दिनुभएको त्यो संस्थामा एकजुट भएर सङ्गठित भएर साहित्यिक त्यो यात्रा अझ अगाडि बढाउँदै गर्दा प्रेरणाका साथसाथै अझ त्यो रूपबाट अघि बढ्नलाई भूमिका खेल्यो।
हजुर, पक्कै पनि सहज भयो, त्यसले चाहिँ एउटा प्लेटफर्म सिर्जना गर्यो।
अब एउटा गजल या तपाईँ कविता पनि लेख्नुहुन्छ, लेख पनि लेख्नुहुन्छ, त्योभन्दा अगाडि आज राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101औं जन्मदिन रहेको छ। के भन्नुहुन्छ उहाँप्रति नेपाली साहित्यमा उहाँको योगदान, उहाँलाई हामीले सिकाइका दृष्टिकोणबाट हेरिनुपर्ने पाटो अथवा उहाँको नेपाली साहित्यमा योगदान, किनकि मध्यकालदेखि आजको यो आधुनिक कालसम्म कुनै एउटा व्यक्ति जीवित रहेर साहित्य क्षेत्रमा योगदान गर्ने भन्नेको त्यो सामान्य कुरा हुँदै होइन।
पक्कै पनि यो हामी अत्यन्तै सुन्दर दिनमा पनि छौँ यो हिसाबले कि आज राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101औं जन्मोत्सव रहेको छ र माधव प्रसाद घिमिरे आफैमा नेपाली साहित्य जगतको एउटा मूर्धन्य स्रष्टा हुनुहुन्छ र यो मात्रै होइन कि उहाँ लामो जीवन बाँच्नुभयो, प्रधान कुरा यो हो कि उहाँ जति बाँच्दै हुनुहुन्छ उहाँ अत्यन्तै सक्रियताका साथ, अत्यन्तै सृजनशीलताका साथ चाहिँ आफ्नो बुढ्यौली उमेरमा पनि उस्तै रुझान, उस्तै साहित्यप्रतिको प्रेमका साथ उहाँले विभिन्न साहित्य सिर्जना गर्नुभएको छ र यो सिङ्गो युगलाई साहित्यका माध्यमबाट बदल्ने क्रममा आफ्ना हजारौँ साहित्य अनुरागी व्यक्तित्वहरूलाई जन्माउने क्रममा उहाँ एउटा चाहिँ सिङ्गो युग बनेर साहित्यमा रहनुभएको छ र खास गरी नेपाली साहित्यको परिष्कारवाद सँगसँगै स्वच्छन्दतावादलाई अँगालेर साहित्य रचना गर्ने माधव प्रसाद घिमिरे एकजना तपाईँ हामी जस्ता साहित्यमा चाहिँ बिस्तारै लाग्दै गरेका मान्छेहरूका लागि एउटा आदर्शको पात्र हो, एउटा आइडल पर्सन हो र उहाँको जीवन आफैमा अत्यन्तै कष्टकर, अत्यन्तै दुरूह यात्रा हुँदाहुँदै पनि साहित्यलाई सदैव प्रेम गर्ने एकजना महान सर्जकका रूपमा हामीले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई लिन्छौँ र म आज उहाँको जन्मोत्सवको अवसरमा हार्दिक अशेष शुभकामना व्यक्त गर्न पनि चाहन्छु। लामो समय हामीले अझै माधव प्रसाद घिमिरेलाई यस्तै सक्रियताका साथ चाहिँ भेट्न सकौँ, शुभकामना पनि व्यक्त गर्न चाहेँ हजुरको यो सुन्दर कार्यक्रमको माध्यमबाट।
अब एउटा सृजना वाचन
पक्कै पनि रविनजी, सुरु सुरुमा गजलको एक प्रकारको बाढी नै थियो र गजलको राजधानीकै रूपमा चितवनलाई चित्रित पनि गरिन्थ्यो, अझै पनि गरिन्छ।
गरिन्छ पनि।
र त्यति बेला यो चिज अलि थाहा छैन, अब साहित्यको कुनै एउटा केन्द्र राजधानी हुन सक्छ सक्दैन त्यो बहसको पाटो होला, तर निकै नै त्यति बेला हामी चाहिँ यो राजधानी हो गजलको भनेर विविध खालका गजलका कार्यक्रमहरू बढी गर्थ्यौँ। त्यति बेलै मैले यो 69 सालमा रचना गरेको, 7 वर्ष अगाडि रचना गरेको एउटा गजल रहेछ।
7 वर्ष अगाडि।
सुरुमा म यसैबाट सुरु गर्न चाहेँ। आफ्नैले बेपत्ता गरायो बजारमा, आफ्नैले बेपत्ता गरायो बजारमा, त्यसैले विपिन हरायो बजारमा, लुटियो आफ्नै मान्छेको हातबाट, लुटियो आफ्नै मान्छेको हातबाट, बदलामा रोयो करायो बजारमा, आफ्नैले बेपत्ता गरायो बजारमा, ऊ मुसा मार्न घर जलाउँछु भन्छ, ऊ मुसा मार्न घर जलाउँछु भन्छ, ऊ मुसा मार्न घर जलाउँछु भन्छ, यो देखेर मानिस डरायो बजारमा, आफ्नैले बेपत्ता गरायो बजारमा, त्यसैले विपिन हरायो बजारमा। मक्ता रहेको छ, जोखिम मोलेरै निस्कन्छ पटक पटक। रविनजी, जोखिम मोलेरै निस्कन्छ पटक पटक, जोखिम मोलेरै निस्कन्छ पटक पटक, पाठकले पक्कै मन परायो बजारमा, आफ्नैले बेपत्ता गरायो बजारमा, त्यसैले विपिन हरायो बजारमा,
वाह वाह, त्यसैले विपिन हरायो बजारमा, 69 सालमा लेख्नुभयो।
हरायो बजारमा। हजुर,
कुनै त्यस्तो प्रसङ्ग जन्मियो जसका कारणले यो गजल पनि जन्मिन बाध्य भयो?
कस्तो भयो भने कलेजतिर त्यति बेला जब हामी सप्तगण्डकीमा पढ्थ्यौँ र हामीले विभिन्न कार्यक्रमहरू गर्थ्यौँ, त्यति बेला यो गजलमा पनि खास गरी गजलको त्यसो त प्रादुर्भाव नै शृङ्गारिक भावधाराबाट भयो र शृङ्गारिक गजलहरूको अत्यन्तै राम्रो चाहिँ प्रभाव त्यति बेला हुन्थ्यो। जहाँ गयो युवा, अनि त्यसमाथि त हामी त भर्खर चाहिँ किशोर अवस्थाबाट यौवन अवस्थामा प्रवेश गरेका उमेरका चाहिँ युवाहरू थियौँ।
अझै पनि युवा वर्ग अथवा भनौँ त्यो।
त्यो हिसाबले पनि हाम्रा मनमा पनि अनेकन तरङ्गहरू सिर्जना हुन्थे र त्यसलाई गजलका माध्यमबाट व्यक्त गरौँ, रमाइलो गरौँ, साथीहरू सर र बसेर चाहिँ साँझ पख कहिले नारायणी किनारमा, कहिले सप्तगण्डकी क्याम्पसको चाहिँ माथिपट्टिको चाहिँ छतमा बसेर गजल सुनाउने कार्यक्रमहरू हुन्थे। त्यति बेला रचना गरिएको त्यो सबै माहौलले सिर्जना गरेको यो एउटा गजल हो।
अहिले तपाईँ त्यो साना साना नानी बाबुहरूलाई पढाउँदै गर्दाखेरि त्यो साहित्यप्रतिको रुचि चाहिँ कतिको पाउनुहुन्छ कि उनीहरू सुन्नलाई मात्रै वाह वाही भन्नका लागि शृङ्गारिक गजल या शृङ्गारिक ती सृजनाहरू मात्रै सुन्न आतुर हुने, सुन्न अथवा त्यसप्रति आकर्षण हुने, आकर्षित हुने हुन्छ कि उनीहरू लेख्नमा पनि या कलम चलाउनमा पनि पाए हुन्थ्यो अथवा चाहिँ त्यसप्रतिको पनि रुचि जागेको जस्तो पाउनुहुन्छ?
पक्कै पनि रविनजी, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। वास्तवमा समग्र समाजको जुन चरित्र छ त्यो चरित्रबाट विद्यार्थीहरूको चाहिँ प्रवृत्तिहरू, बानीहरू समाजबाट चाहिँ निर्मित भएका हुन्छन्। कतिपय चिजहरू शिक्षकले मात्रै उ गर्न सक्दैन। अहिले कस्तो छ भने अहिलेको ट्रेन्ड भनेको खालि यो प्रचारमुखी र रमाइलोमा मात्रै केन्द्रित हुने खालको परिवेश बिस्तारै बिस्तारै त्यो खालको परिवेश बढिरहेको हामीले अनुभूति गर्छौँ। त्यसो त हामी पनि अलिकति जिम्मेवार बनेर सामाजिक चाहिँ जिम्मेवारीका आँखाले हेरेर पनि त्यो हुनसक्छ, तर पनि त्यो खालको चाहिँ परिवेश बढिरहेको मैले पाउँछु र विद्यालयमा विद्यार्थीहरू पनि सकभर अलिकति रमाइलो खालका चिजहरू मात्रै सुन्न पाए अथवा जोक्सहरू मात्रै भनेर रमाइलो गर्न पाए, त्यस्तो खालको प्रवृत्ति पनि विद्यार्थीहरूमा छ। तथापि हामीले अलिकति गम्भीर विषयवस्तुहरू पनि, जिम्मेवारी बोधका कुराहरू, समाजका चाहिँ विभिन्न खाले समस्याहरूमाथि पनि हाम्रा रचना केन्द्रित गर्नुपर्छ र त्यो माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ बिस्तारै उनीहरूको सोच्ने चाहिँ चिन्तनमा परिवर्तन गर्नुपर्छ र एउटा जिम्मेवार विद्यार्थी, एउटा असल विद्यार्थी बनाउनुपर्छ भन्ने ढङ्गले हामीले सोच्छौँ र हाम्रा रचनाहरू पनि अथवा कतिपय शैक्षिक सामग्रीका रूपमा प्रयोग गरिने सिर्जनाहरू पनि त्यो ढङ्गले जानुपर्छ भन्ने म ठान्छु।
भनेपछि विद्यार्थीहरूलाई किताबमा लेखिएका ती शब्दहरू अध्ययनका दृष्टिकोणले उनीहरूलाई पढाउने मात्रै होइन कि साहित्य भन्ने शब्द जुन एउटा बृहत अर्थ बोकेको शब्द छ त्यसको बारेमा पनि जानकारी गराउन सकियो। त्यहाँ पाठ्यक्रममा भएका भन्दा बाहिर रहेका चिजहरूका बारेमा पनि उनीहरूलाई ज्ञान केही प्रदान गर्न सकियो भनेदेखि त्यो जीवन जिउने कलाका विषयमा पनि अलिक सहज वातावरण सिर्जना गर्नमा कुनै एउटा शिक्षकले त्यो भूमिका खेल्न सक्ने भयो।
हजुर, पक्कै पनि रविनजी।
कार्यक्रम डबलीको बसाइमा आज मसँग हुनुहुन्छ विपिन पाठक। उहाँसँग रहेर म कुराकानी गरिरहेको छु। विश्रामपछिको कुराकानी पुनः सुरु गर्छु म। स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद रविनजी।
विश्रामभन्दा अगाडि यहाँको एउटा गजल र केही कुराकानीहरू हामीले गऱ्यौँ। तपाईँ पढाउनु पनि हुन्छ, अझै केही विधाहरूमा पढ्दै पनि हुनुहुन्छ, अन्य साहित्यका पाठहरू पढ्ने भन्ने त त्यो कहिले पनि रोकिने कुरै भएन, या समग्र रूपमा अध्ययन गर्ने या ज्ञान प्राप्त गर्ने भन्ने कुरा त कहिले सकिने कुरा भएन। तर विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि पनि साहित्यका माध्यमबाट पनि कहिलेकाहीँ सिर्जनाहरू वाचन गर्ने, विद्यार्थीहरूको सुन्ने एकातिरको पाटो त रह्यो, तर सिर्जना गर्ने त्यो कार्यमा तपाईँको जुन अध्यापन पेसा छ त्यसले कतिको अप्ठ्यारो पार्छ या पार्दैन, या अझ त्यसलाई चाहिँ मजबुत बनाउन प्रयत्न गर्छ, के लाग्छ?
त्यसले अप्ठ्यारो पार्दैन जस्तो लाग्छ मलाई, किनभने हामीले जब पढाउँछौँ, मेरो सम्पूर्ण चाहिँ विषय नै मेरो नेपाली हो। नेपाली पढाउँदै गर्दा मलाई नेपाली कला साहित्यका बारेमा, नेपाली सर्जकहरूका बारेमा, नेपाली चाहिँ अग्रजहरूका बारेमा अध्ययन मैले गरिरहेको हुन्छु र त्यो कुरा बीचबीचमा प्रसङ्गमा उहाँहरूले गरेका सङ्घर्षहरू, उहाँले चाहिँ अत्यन्तै कठिन परिस्थितिमा अत्यन्तै अप्ठ्यारा स्थितिहरू सामना गरेर पनि धैर्यता र साहसले कसरी चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुभयो भन्ने कुराहरू, सङ्घर्षका इतिहासहरू सुनाउँदै गर्दा त्यसबाट पनि विद्यार्थीलाई प्रेरणा मिल्छ।
प्रत्येक नेपाली पढाउने शिक्षक या शिक्षिका साहित्य राम्रोसँग बुझेको हुनुपर्दछ।
हुनुपर्छ पक्कै पनि। यो रविनजी, यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। जसरी हामीले यसलाई सामान्य ढङ्गले लिन्छौँ, नेपाली पढेको शिक्षक कम्तीमा पनि नेपाली विषयका खालि संरचनागत हिसाबले चाहिँ पढाउन सक्ने मात्रै भएर भएन, कम्तीमा पनि ऊ सृजनशील हुन पर्यो, ऊ साहित्यलाई राम्रोसँग बुझेको हुनु पर्यो। कला र साहित्यका माध्यमबाट उसले विद्यार्थीहरूलाई, विद्यार्थीको अन्तर्हृदयलाई चाहिँ पल्लवित गराउन सक्ने खालको भयो भने मात्र विद्यार्थीहरू चाहिँ साहित्यप्रति आकृष्ट हुने, उनीहरूभित्र रहेको अन्तर्निहित प्रतिभा बाहिर आउने सम्भावना बढी हुन्छ। नत्र भने हामीले विद्यार्थीले लेखेका कविताहरूलाई सच्याएर अथवा उनीहरूलाई हौसला प्रदान गर्न सकेनौँ, त्यसलाई ठिक ढङ्गले चाहिँ जज गर्न सकेनौँ भने उनीहरूभित्र रहेको प्रतिभा त्यत्तिकै त्यत्तिकै खिएर जान सक्छ। नेपाली शिक्षकले भाषा साहित्य राम्रोसँग बुझेर कलालाई राम्रोसँग चाहिँ मनन गरेर पढाइयो र विभिन्न साहित्यिक माध्यमबाट चाहिँ विद्यार्थीहरूलाई शिक्षण गराइयो अथवा सिकाइमा अब्बल बनाउन खोजियो भने हाम्रै बीचबाट कयौँ चाहिँ सर्जकहरू, अनुस्रष्टाहरू जन्मन सक्छन्, जन्मिरहेका छन्।
अर्को एउटा सिर्जना सुनौँ।
पक्कै पनि म यति बेला अघि मैले सुरु सुरुमा लेखेको एउटा गजल सुनाएँ, अब पछिल्लो समय लेखेको एउटा गजल यहाँहरूको बीचमा यो कार्यक्रम मार्फत राख्ने अनुमति चाहन्छु। यो चाहिँ अलिकति वैचारिक खालको गजल छ।
चैतको अन्तिममा लेख्नु भएको रहेछ हैन, गएको वर्ष
चैतको अन्त्यमा 75 12 29मा लेखेको।
करिब 7 महिना हुन लाग्यो।
हजुर, अघि मैले 7 वर्ष अगाडिको सुनाएँ, अब 7 महिना अगाडिको सुनाउँछु।
7 महिना अगाडि।
समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड, समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड, सँगै लड्ने साथी भन्दा कुनको माया बढ्यो कमरेड, समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड। भोकमरीले कुपोषणले पीडित छन् ती नानीहरू, भोकमरीले कुपोषणले पीडित छन् ती नानीहरू, हजुरलाई किन अचेल जुनको माया बढ्यो कमरेड, समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड, सँगै लड्ने साथी भन्दा कुनको माया बढ्यो कमरेड। रातो गाडी डान्स बार अनि चर्चा भरे हजुरको नाच, रातो गाडी डान्स बार अनि चर्चा भरे हजुरको नाच, जनतालाई श्वास धान्न नुनको माया बढ्यो कमरेड, समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड। विभेद र अत्याचारका दमन चक्र देखेपछि, विभेद र अत्याचारका दमन चक्र देखेपछि मुठी कस्न ऊर्जा दिने धुनको माया बढ्यो कमरेड, समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड। झस्किरहेछु मध्यरातमा बोक्छु अब खुकुरीलाई, झस्किरहेछु मध्यरातमा बोक्छु अब खुकुरीलाई, युगौँदेखि चुसिएको खुनको माया बढ्यो कमरेड, समाजवाद होइन आज सुनको माया बढ्यो कमरेड, सँगै लड्ने साथीभन्दा कुनको माया बढ्यो कमरेड, सँगै लड्ने साथीभन्दा कुनको माया बढ्यो कमरेड। धन्यवाद।
सँगै लड्ने साथी भन्दा कुनको माया बढ्यो कमरेड।
कुनको माया बढ्यो।
7 महिना अघि भनेपछि चैतको अन्तिम अन्तिममै लेख्नुभयो।
हजुर, यो अलिकति यसको रचना गर्व पनि थोरै भनिहालेँ मैले। जति बेला विप्लव माओवादीमाथि अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ प्रतिबन्ध लगाएको थियो, यो प्रतिबन्धबाट भन्दा पनि वार्ताबाट अगाडि बढ्नुपर्छ। उनीहरू राजनीतिक शक्ति हुन् होइन, राजनीतिकै शक्ति नभएका चाहिँ राष्ट्र टुक्राउँछु भन्नेहरूसँग त सम्झौता हुनसक्छ अथवा चाहिँ वार्ताका माध्यमबाट समस्याको निरूपण हुनसक्छ भने उनीहरू त राष्ट्रवादी शक्ति हुन्, उनीहरू हिजो सँगसँगै युद्ध लडेका शक्ति हुन्, परिवर्तनको पक्षमा चाहिँ जेहाद छेडेका शक्तिहरू हुन्। ती शक्तिहरूलाई पर्गेलेर भन्दा पनि तिनीहरूलाई सँगसँगै ल्याएर आफू पनि आफ्ना कमजोरीहरू पनि सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ। प्रगतिशील भनिएका कम्युनिस्ट शक्तिहरू एक भएर पिँधमा परेका मान्छेहरूका मुद्दाहरूलाई, समस्याहरूलाई र समृद्धिको अभियानलाई अगाडि बढाउनुपर्छ। हामी आफू सच्चिएन भने हामी अरूलाई सच्चिनुपर्छ भन्ने चाहिँ नैतिक धरातल पनि हामीसँग हुँदैन भन्ने चाहिँ सन्दर्भमा। र
त्यो भएर नै मैले समयको कुरा चाहिँ यहाँलाई गरिरहेको थिएँ। राजनीतिक दल या त्यो अनुसारको मुद्दा भएका हिसाबले पनि सबैलाई मिलाएर अघि बढ्नुपर्छ भन्नेतर्फ पनि इङ्गित हो यो। हामी कार्यक्रम डबलीमा त्यति धेरै त्यो राजनीतिक विषयलाई त प्रवेश गराउँदैनौँ, तर कारण यो पनि कि आजकल कतिपय अवस्थामा सर्जकहरू
हजुर
या भनौँ स्रष्टा या साहित्यकारहरू साहित्यका माध्यमबाट आफ्ना सिर्जनाहरू पक्ष विपक्षको तर्क वितर्क जस्तो कि यो ठिक यो बेठिक हो भन्ने भन्दा पनि कुनै एउटा पार्टीकोले अर्को पार्टीको विरोध सिर्जनाकै माध्यमबाट गरिरहेको छ, जुन पार्टीको विरोध गरिरहेको छ त्यही विरोध गरिएको पार्टीको पक्षधर अर्को सर्जकले फेरि त्यो सृजनाको विपरीत बोलिरहेको छ। यो त फेरि साहित्यको कस्तो रूप लिँदैछ भन्ने तर्फ इङ्गित गर्छ नि फेरि यो कुराले, होइन?
पक्कै पनि रविनजी, एउटा पार्टीको चाहिँ विचारबाट निर्देशित भएर रचना गर्ने भन्दा पनि हामी समाजलाई केन्द्रमा राखेर हामीले चाहिँ राजनीति भनेको त खालि पार्टीको राजनीति मात्रै हुँदैन, राजनीति भनेको त विचारसँग जोडिएको पक्ष हो। र मलाई भन्नुहुन्छ भने साहित्य सन्तुलित भएर जानु पर्यो, विचारविहीन त साहित्य हुँदै हुँदैन।
सिर्जनाहरू सन्तुलित भएर
हेर्नुहोस्, साहित्य खालि चाहिँ जुनको वर्णन, फुलको वर्णन गरेर मात्रै साहित्य हुँदैन। साहित्यकारहरू भनेका तपाईँको चाहिँ समाजको साहित्य भनेको समाजको दर्पण मात्र होइन, साहित्यको दर्पण मात्र होइन, समाजलाई अगाडि बढाउने, मार्ग निर्देशित गर्ने र कमी कमजोरीहरूलाई खबरदारी गर्ने एउटा सचेत वर्ग भनेको कवि हो।
त्यो सचेत वर्ग साहित्यकार या स्रष्टा हो कि समाज परिवर्तनका लागि कहिलेकाहीँ घचघच्याउने, कसैलाई चाहिँ केही भइराखेको छ विकृति विसङ्गतिदेखि लिएर भने हेपिएका या पीडित उत्पीडन ती वर्गप्रति मात्र नभएका र राजनीतिक जति पनि केही मुद्दाहरू या ती व्यक्तिहरूले गरेका गल्तीहरूमाथि साहित्यका माध्यमबाट बोलिँदै गर्दाखेरि त्यो केही हदसम्म त्यो राम्रो या सान्दर्भिक रहन सक्छ। तर साहित्य मात्रै पनि त्यो विधा होइन कि जसले लेखेको या बोलेको या भनेको भरमा मात्रै युग परिवर्तन हुन्छ या ठुलो परिवर्तन हुन्छ भन्ने त्यो विश्वास आजको सर्जकले त्यो गहिराइमा गएर लिँदैछन् भने पनि फेरि त्यसको
पक्कै पनि रविनजी, तपाईँले भनेको कुरासँग सहमत हुन सकिन्छ। तपाईँले बारम्बार के इङ्गित गरिरहनु भएको छ भने कुनै एउटा पार्टीको चाहिँ मुखपत्र जस्तो भएर अथवा पार्टीको एउटा प्रवक्ता जस्तो भएर साहित्यकार लाग्नु हुँदैन।
फेरि मात्र त्यो मात्रै पनि होइन, राजनीतिका कुरालाई चाहिँ हामी अलि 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 अगाडि नै लैजाउँ, यसलाई चाहिँ यहीँ छाडौँ।
तर पनि म यसबाट के निष्कर्ष निकाल्न सकिन्छ जस्तो लाग्यो भने समाजका हरेक खालका विभेदहरूका विरुद्धमा, अन्यायहरूका विरुद्धमा, शोषणहरूका विरुद्धमा साहित्यकारले आफ्नो कला र साधनाका माध्यमबाट आवाज बुलन्द गर्नुपर्छ र एउटा चाहिँ समतामूलक समाजको निर्माणमा साहित्यकारहरूको अग्रज भूमिका हुन्छ र कलाका माध्यमबाट, साहित्यका माध्यमबाट आजका साहित्यकारहरूले हरेक खालका सामाजिक, राजनैतिक, आर्थिक असङ्गतिहरू, विसङ्गतिहरूका विरुद्धमा आवाज बुलन्द गर्नुपर्छ आफ्ना रचनाहरूका माध्यमबाट र सिर्जनाहरूको माध्यमबाट, ताकि एउटा ठुलो आन्दोलनले गर्न नसकेको कुरा, ठुला ठुला मिसाइलहरूले, अहिलेका चाहिँ शस्त्रास्त्रहरूले गर्न नसकेको कुरा एउटा कविताको शेरले, एउटा गजलको शेरले पनि गर्न सक्छ।
फेरि त्यही त यो प्रसङ्ग अलि लम्बिन सक्छ, फेरि यहाँनिर वाद विवाद जस्तो नहोस् भन्ने हो कि कतिपय अवस्थामा तीप्रति कलमहरू चलिनुपर्छ, तर साहित्यका माध्यमबाट गरिएका सिर्जनाले नै, चाहे त्यो सर्जकले गरेको सिर्जनाले परिवर्तन होस् या नहोस्, आत्मसन्तुष्टिका लागि या कहीँ कतै देखिएको विकृति विसङ्गति बोलिनु आवश्यक छ, कलम चलिनु आवश्यक छ। तर मैले लेखेको या मैले भनेको भरमा मात्रै ठुलो परिवर्तन भयो भनेर त्यो अहमता, त्यो गहिराईबाट कुनै स्रष्टामा हुन्छ भनेदेखि त्यसको पनि अर्थ होला या नहोला भन्ने अर्को बाटो भएन।
त्यो त भएन, त्यो त अज्ञानताको विज्ञापन गरे जस्तो भयो रविनजी।
यसलाई यही नै छाडौँ, हामी अर्को सृजना वाचनतर्फ लागौँ।
पक्कै पनि म यति बेला पछिल्लो समय मैले रचना गरेको एउटा कविता छ, गाउँको डाक्टर शीर्षकको कविता, गाउँको डाक्टर।
गाउँको डाक्टर।
पक्कै पनि रविनजी, आज गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउने ती अहेबहरू, ती सिएमएहरू, ती अनमीहरू नै खासमा गाउँका डाक्टर हुन्। गाउँका वृद्ध बाआमाले डाक्टर तिनीहरूलाई नै मानिरहेका छन् र डाक्टर भन्नासाथ तिनीहरूलाई नै चिनिरहेका छन्। तिनीहरूको भूमिका कति चाहिँ महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा म यो कविता चाहिँ रचना गरेको हुँ मैले र यो कविता म यति बेला वाचन गर्न चाहन्छु। कविता शीर्षक रहेको छ गाउँको डाक्टर। निशाको अँध्यारो चिर्दै, निशाको अँध्यारो चिर्दै बत्तीको प्रकाश मुनतिर खेलिरहेछ एक बालक। आमाको प्रेमिल आँचल र बाबुको जुन जस्तै शीतल छारीभित्र बनाउँदै बचपनका इन्द्रेणीहरूको मिठो कोलाज। अकस्मात बनाएर भयभीत, अकस्मात बनाएर भयभीत, बाँधेर दाँत, छोडेर होस र निकालेर र्यालै र्यालको नदी बनेपछि मुटुको टुक्रा नै अचेत। सम्झिए उनीहरूले गाउँको डाक्टर। जसरी सम्झन्छन् अँधेरी रातमा यात्रीहरूले जुन, जसरी पुकार्छन् धर्मभीरुहरूले अन्तिम ताडनामा ईश्वर, र जसरी निस्कन्छ अप्ठ्यारोमा आमा भन्ने शब्द, ठिक त्यसै गरी सम्झिए उनीहरूले गाउँको डाक्टर। गाउँको डाक्टर जसले थपिदिएको थियो दमको ओखतीसँगै कैयौँ आमाहरूको मृत्युको म्याद।
जसले थपिदिएको थियो रक्तचापको ओखतीसँगै अनेक वृद्धहरूको मुटुको चाल अनि गरिब बिरामीहरूको जीवनमा जिउनुको सुवास र थोरै थपिदिएको थियो जिन्दगीको रङ। थपिदिएको थियो बाला अबला बिरामीका आफन्तहरूमा निभ्दै ननिभ्ने आशाको दीप। पुरानो भटभटेमा दौडाउँदा दौडाउँदै आफ्नै जिन्दगी थोत्रो बनेको प्रत्येक दिन बाँच्छ नयाँ जीवन, छर्छ प्रत्येक बिरामीलाई प्रेमिल मुस्कान, पस्कन्छ हिमालको उचाइ झैँ विनम्र र आत्मीय व्यवहार। थाहा छैन, थाहा छैन उसले किन्यो किनेन सहरमा घडेरी, चाख्यो चाखेन विदेशी मदिरा र नाच्यो नाचेन स्वदेशीहरूसँग लट्ठिएर बारमा। अनाम गाउँको कुमारित्वसँगै छचल्किएको नदीको लहर, बेचैन हावाको झोक्कासँगै वितरित बिरामी पीडा आदि सबै सबै बेला सम्झन्छन् गाउँलेहरू उसलाई। थाहा छैन ऊ के हो, चाहे अयब, सियमे, एचे जे होस्, लामो 12 हाते पटुकीको बीचबाट निकालेर सानो थैली, खोलेर थैलीको मुख, खाएर ओखतीको ट्याब्लेट, बोकेर ठूलो विश्वास, चढाएर दिलको सम्मान भन्ने गर्छन् मानिसहरू उसलाई, भन्ने गर्छन् मानिसहरू उसलाई गाउँको डाक्टर, गाउँको डाक्टर। धन्यवाद।
धेरै अर्थ बोकेको छ यसले, धेरै कुराहरू समेटिएको छ यो सृजनामा, यो कवितामा। यसका बारेमा विश्लेषण गर्न लाग्यो भने समय अभाव छ, कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। तर एउटा कुरा चाहिँ यो कविता सुन्न चाहिँ खोजिन्छ, कविता लेखिएका ती पुस्तकहरू प्रकाशनमा चाहिँ ज्यादा आउँछन् तर बिक्री कम न्यून मात्रामा हुन्छ। आख्यानतर्फ बढी आकर्षण बढ्दै गइरहेको जस्तो देखिन्छ। रुचिका हिसाबले तपाईँ आफूले पनि अथवा चाहिँ आजका युवा बेसी गरी पढाइ पाठकको दृष्टिकोणबाट या श्रोताको दृष्टिकोणबाट के बेसी रुचाउँछन्?
पक्कै पनि रविनजी, तपाईँले भने जस्तै आख्यानतर्फ अहिलेको समग्र साहित्य अलि बढी आकृष्ट हो कि जस्तो भान हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने आख्यानमै पनि आज सन्तोषजनक स्थिति छैन। हेर्नुहोस्, पुस्तक निकाल्दै गर्दा हाम्रो पठन संस्कृति कति हो, तपाईँलाई म एउटा प्रसङ्ग भन्न चाहन्छु अथवा एउटा कुरा के भन्न चाहन्छु भने हामीले बजारमा हिँड्यौँ भने गाउँमै पनि आज 5-7वटा घर पछाडि घरको बिचमा एउटा मदिरा पसल छ। सहरमा त तपाईँको 3-4वटा घरको बिचमा एउटा मदिरा पसल छ। तर समाजमा अथवा हाम्रो सहर र गाउँमा पुस्तकालयहरू कति छन्? आजका युवाहरू
पुस्तकालय मात्रै खोलिएर पनि फेरि किन्ने पाठकहरू भएनन् भनेदेखि, पढ्ने पाठक भएनन् भने पुस्तकालय धेरै सङ्ख्यामा खोलिनुको पनि फेरि औचित्य भन्ने शब्द यहाँनिर प्रयोग गर्नुहुन्थ्यो या हुँदैन थियो, तर अवस्था हेरिकन पसलहरू खोलिन्छन् नि।
एउटा पक्कै पनि त्यो फेरि अर्को बहसको पाटो हुनसक्छ। तर मैले भन्न खोजेको जब चाहिँ पुस्तकालयहरू प्रचुर मात्रामा भए पढ्न चाहेका मानिसहरूले पनि आर्थिक अभावले पढ्न सकिरहेका छैनन्।
एकदमै
हाम्रा वृद्ध बुवाहरू आज गाउँमा चाहिँ चोकमा चौतारीमा शिक्षित मान्छेहरू नै तास खेलेर बसिरहेका छन्, चियाको चुस्कीसँग अनेक गफ गरेर बसिरहेका छन्। कम्तीमा पनि पुस्तकालय भयो भने उहाँहरू जानुहुन्थ्यो, पत्र पत्रिका पढ्नुहुन्थ्यो।
पढ्ने बानीमा पनि विकास हुन्छ।
अध्ययनको संस्कार हाम्रो बिचमा अत्यन्तै कमजोर छ। अहिले त अझ अलिअलि सुध्रिएको पाउँछौँ। कतिपय युवाहरू अध्ययनप्रति सचेत हुनुहुन्छ, विभिन्न दार्शनिक पुस्तकहरू, विभिन्न साहित्यिक पुस्तकहरू अध्ययन गर्ने, विभिन्न रिडिङ सिरिजहरू चल्ने क्रम चलिरहेको छ। साहित्यिक कार्यक्रमहरूमा पनि त्यो खालका चाहिँ विचारहरू चाहिँ बहसहरू अलि टड्कारो ढङ्गले अहिले चाहिँ उठिरहेका छन्।
समय एकदमै अभाव छ, यो विषयमा अर्को एउटा बहस पनि लामो हुन्छ। कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद रविनजी यो आत्मीय निमन्त्रणाका लागि।